हेलो एभ्रिवान, नमस्ते। आज म हजुरसँग एकदमै हेल्दी फर्सीको रेसिपी सेयर गर्छु। एकदमै मनपर्छ हजुरहरूलाई, छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ, जसलाई पनि बच्चा सानो ठुलो सबैले एकदमै फाइदा गर्छ। त फर्सीमा हामीले आज मुलाको पात हालेर पकाउँछौँ, एकदमै स्वादिलो हुन्छ। माछा मासु सबै यसको अगाडि फेल भइहाल्छ। त यसको लागि हामीले फर्सीलाई बोक्रा निकालेर काटिहाल्छौँ अनि मुलाको पातलाई पनि काटिहाल्छौँ। फर्सीको बोक्रा निकाल्न अलिक गाह्रो हुन्छ, अलि साह्रो साह्रो हुन्छ। हँसिया हुन्थ्यो भने हँसियाले अलि सजिलो तरिकाले काट्न सकिन्थ्यो। मसँग हँसिया छैन, मैले चाकु नै इस्तेमाल गर्छु। त चाकुले नै काटिहाल्छौँ। चाकुले यसरी गरेर हामीले पुरै बोक्रा निकालेर पातलो पातलो काटिहाल्छौँ। धेरै मोटो काट्दैनौँ, पातलो काट्नुहुन्छ अझै राम्रो हुन्छ। त्यहाँ मैले काटिहालेछु। अनि मसलामा मैले यहाँ तोरी, धनियाँ, जिरा, टमाटर, खुर्सानी र लसुन लिएको छु। यसलाई हामी मिक्सिङ जारमा हालेर थोरै पानी पनि हालिदिन्छौँ अनि मसिनो गरी, एकदमै मसिनो गरी पिसिहाल्छौँ। किनभने तोरी हुन्छ, त्यही भएर अलि मसिनो नै पिस्नुपर्छ। पिसिसकेपछि हाम्रो मसला पनि रेडी छ, तरकारी पनि रेडी छ। अब हामीले कराईमा तेल राख्छौँ अनि तेल हामी तोरीको युज गर्छौँ। तोरीमा अझै मिठो हुन्छ। तोरी छैन भने अझै अरू तेल पनि युज गर्दा हुन्छ। त तोरीको तेलमा हामीले खुर्सानी फुराउँछौँ अनि तेजपत्ता पनि हामी फुराइहाल्छौँ। तेजपत्ताको जुन बास्ना हुन्छ त्यसले हाम्रो तरकारी अझै मिठो हुन्छ। अनि यसमा मेथी पनि फुराउन सक्नुहुन्छ। मेथी, खुर्सानी, हरियो खुर्सानी अनि तेजपत्ता सबै फुरिसकेपछि हामीले यसमा पिसेको मसलाहरू हालेर एकदमै मजाले भुट्छौँ। हामीले जब तोरीहरू हाल्दैनौँ भने मसला धेरै भुट्न पर्दैन, तर जब हामीले तोरीको कुनै पनि रेसिपी माछा केही बनाउँछौँ भने तोरीले भुट्न एकछिन टाइम लाग्छ, न त काँचो पनि यदि छ भने तोरीमा त्यो मिठो हुन्न तरकारी। त्यही भएर हामीले एकदमै मजाको भुट्नुपर्छ तोरीलाई। त तोरीलाई भुट्दा भुट्दै हामीले मसला भुट्दा भुट्दै हामीले मसला अरू एड गरिहाल्छौँ। त्यहाँ मैले थोरै गरम मसाला, बेसार, कश्मिरी खुर्सानी अनि कसुरी मेथी एड गरेँ अझै स्वादिलो बनाउनलाई हाम्रो तरकारीलाई। त यसलाई हामीले 3 देखि 4 मिनटसम्म भुट्छौँ। त्यतिमा हाई फ्लेममै भुट्छौँ, त्यतिमा हाम्रो मसला पनि भुट्न सकिहाल्छ। अनि जब तेल निस्किन थाल्छ तब हामीले यसमा फर्सी र मुलाको पातलाई हालिदिन्छौँ, पानीहरू हाल्दैनौँ। यसलाई राम्रोसँग मजाले मिक्स गरिदिन्छौँ। अनि जुन हाम्रो मिक्सिङ जारमा मसलाहरू पोतेको हुन्छ त्यहीमा थोरै 3-4 चम्मच जतिको पानी राखेर त्यो यसैमा हालिदिन्छौँ, अरू कुनै पानी हाल्दैनौँ हामी। त यसरी मजाले मिक्स गरिदिन्छौँ अनि त्यही पानी 2-3 चम्मच जतिको हालेर यसलाई ढाकेर पकाउँछौँ। एकदमै सजिलो रेसिपी छ तर एकदमै स्वादिलो छ, मिठो छ। त ढाकेर पकाइसकेपछि 5-6 मिनट जति भयो मैले ढाकिदिएको थिएँ। एकदमै मिडियम फ्लेममा, हाई फ्लेममा नै, न त डढिहाल्छ, गल्दैन। हामीलाई फर्सी गलाउनु छ। अनि मसाला त पहिले पाकिसकेको थियो। त यहाँ मैले 5-6 मिनटसम्म ढाकेर मिडियम फ्लेममा पकाएँ। हाम्रो तरकारी रेडी भइसकेछ। एकदमै छिटो छ, एकदमै मिठो छ। यसले रोटीसँग, मैले भन्छु भातभन्दा त रोटीसँग खानुहुन्छ भने अझै मिठो हुन्छ। घरमा सबैले मनपर्छ, हजुरलाई पनि मनपर्छ, घरमा सबैले, बच्चालाई, ठुलोलाई, जसलाई पनि मिठो पनि लाग्छ जाडोमा यो फर्सीको तरकारी। अनि हरियो पात पनि छ, एकदमै स्वादिलो छ, टेस्टी छ, हेल्दी छ, खानु इन्जोय।